भनेपछि मजाले जाडो भएको छैन, अब हुन्छ गर्मी। ल तपाईँले के गर्नुभएको छ? ल तपाईँले के गर्नुभएको छ? ल तपाईँले के गर्नुभएको छ? अब लुगा फेरेर बल्ल जाडो भयो होला होइन? हेर हेर, उतिखेरदेखि गएकी मान्छे निम्ठेडोको घाँस लिएर आउँछ, कमसेकम एक भारी घाँस त ल्याउनु पर्छ नि। यस्ता लाज पचेकोलाई के भन्नु म? खै बिहानभरि चुला चौका गऱ्यो, दिउँसो हल्लेर एक भारी घाँस। बर्खा मासमा ढुङ्गामा पनि घाँस पलाउने समय छ कि खडेरी लागेछ? घाँस रहन्छ यति थोरै घाँस लिएर आए कि? यति घाँसले कुन चाहिँ भैँसीलाई हाल्ने? तँलाई लाज हरा कि? खाने बेला थालभरि चाहिन्छ, काम गर्ने बेला अल्याङ टल्याङ आले टाले, अलिकति अप्ठ्यारो लाग्दैन? राजाको काम कहिले जाला घाम जस्तो गर्ने।
आमा, रातभरि बिहानभरि पानी परेको छ, त्यही पनि एकछिन पानी रोकेको मौका पारेर यति भए नि घाँस काटेर ल्याएको छु। कति कराउनुहुन्छ आमा तपाईँ पनि।
अनि के पानी परेन गाई बाख्रालाई भोकै राख्ने? पानी पर्यो भन्दैमा हामी कहिले भोकै बसेछौँ? त्यस्तै होइन, उनीहरूलाई पनि भोक लाग्दैन। जा छिटो, यसो ओडा सोडा ओढेर टन्ने एक भारी घाँस लिएर आइज, गाई भैँसीलाई पुग्ने गरी। यतिले त बुझ लाउन पनि पुग्दैन है, तेरो बुद्धि त छ, अलिकति यो त विचार गर्नु पर्ने तैँले आफै। जे पनि भन्नुपर्ने, जे पनि गर्नुपर्ने, कराइरहनु पर्ने। कति नै सासूले बुहारी नसके जस्तो गराउँछस् होइन मान्छे छेउमा। ल खुरुक्क जा, दोहोऱ्याएर भन्नु नपरोस् फेरि। अब यतिले त म त उतै फर्काइदिन्छु नि पछिबाट त। के भइस पेटमा चाहिँ तँ पस्ने होस्।
आमा, हजुरले कस्तो कुरा गर्नुभएको? हेर्नु त अझै पानी परिरहेको छ, रोकिएको छैन, सिमसिम पानी परेको छ। अहिले जति छ त्यति गाई भैँसीले हाल्दै गरौँ। अहिले पानी रोकिएपछि जाँदा हुन्न र आमा? मलाई गाह्रो हुँदा तपाईँलाई अलिकति नै दया लाग्दैन आमा? तपाईँलाई नै अप्ठ्यारो पर्ने हो, अलिकति बुझ्नु न तपाईँले पनि।
यत्तिको जाबो पानीले चाहिँ बिरामी हुँदैन, त धेरै नाटक नगर। यस्तो उमेरमा बाघ मार्ने उमेर छ हौ, त्यही पनि यो बर्खा पानीमा हामी दिउँसोभरि भिजेर घाँस दाउरा धान रोप्ने कोदो रोप्ने गर्थ्यौँ। अनि तँ चाहिँ एउटा छिटो पानी जिउमा पर्ने बित्तिकै बिरामी हुन्छु। कसरी बोल्न सके कि? तपाईँलाई दया माया लाग्दैन भन्छ। मेरो त मुटु ढुङ्गाको हो, कहाँ दया माया लाग्छ त? नकचरी बोल्न पनि कति सक्यो कि? छिटो खुरुक्क जा है, फेरि दोहोऱ्याइ भन्नु नपरोस्, अब मैले अराउनु नपरोस्। बर्खाको बेलामा मानु खाएर मुडी उब्जाउने समय छ, तँलाई चाहिँ पानी छिट्यायो कि बिरामी हुन्छु।
आमा, के भयो र किन भाउजूलाई कराइरहनु भएको छ? यस्तो पानी आइरहेको छ, भित्र गएर बोले नि त हुन्छ नि।
के रे के रे, पानी पर्यो रे? कहाँ पर्यो खोइ पानी? म यहाँ बसेको धेरै बेर भइसक्यो, तर मलाई त काहीँ पानी नै परेको छैन। तँलाई अल्छेकै पोकी, तँलाई पनि बाना गर्दा खोप आउँछ है। आज भाउजूको सपोर्ट बोल्दै रहेछ पानी परेको छ अरे भनेर। बरु अल्छी लाग्यो बाहिर निस्केर भन्न। गाई भैँसी सबै भोकै छन् त, ऊ पनि पानी पर्यो, उसलाई नि पानी पर्यो, अनि मलाई मात्रै घाम लाग्ने? सबै मैले गएर मुखमा मारेर आउन सक्छु, चर्काइदिन्छु गाला साल, तँ धेरै नबोल है फेरि।
आमा, पानी कहाँ रोकिएको छ र अझै? सिमसिम पानी परिरहेकै छ। फेरि भर्खरै भाउजू घाँस काटेर आउनुभएको छ, फेरि घाँस काट्न जा भन्दै हुनुहुन्छ। फेरि यो बर्खाको पानीमा भाउजू रुज्नुभयो भने, भोलि बिमारी हुनुभयो भने हजुरलाई नै गाह्रो हो।
नानी, म अर्काकी छोरी न परेँ, हजुरको आमालाई माया दया भन्ने कहाँ छ र म प्रति? जति बेला नि काम गरिने यस्तो उस्तो भनेर मलाई जति बेला नि गाली गर्ने कराउने बाहेक अरू के नै जान्नु भएको छ र हजुरको आमाले? ठिकै छ, आमाकै खुसीको लागि भए पनि म फेरि पनि यो डोकोको घाँस गाई भैँसीलाई हालेर फेरि घाँस काट्न जान्छु। भिज्दै भए नि म लिएर आउँछु। उहाँलाई त्यही गर्दा खुसी हुन्छ, उहाँको मन बुझ्छ भने म जान्छु फेरि घाँस काट्न। छोडिदिनु, अब नभन्नु आमालाई केही पनि।
ल ल, अब धेरै भाषण नछोड। सम्झिस् भने सासू पनि आमा सरै हो। यति सम्झिनस् भने जे सम्झिन्छस् त्यही हुँ म। अब धेरै भाषण नछोडी घाँस काट्न जा। यत्तिको पानीले मर्दैन, बिरामी भएपछि म उपचार गर्न लैजाउँला। ल तँ पनि के गर्ने गर, तँ खुरुक्क बारीमा जा। खुब जान्ने भएर गफ मारेर बस्छ।
भाउजू, आमाले भनिहाल्नुभयो, हजुर गएर घाँस काट्दै गर्नुहोस्, म एकछिनपछि सघाउन आउँछु। दाइ, ए दाइ, हजुर त बाहिर पानी आयो भने दिनभरि सुत्नु भएको छ त, भोक पनि लाग्छ छैन क्या? हेर न, यो दाइले सुनेर नसुने चाहिँ गरे, उठ्नु पर्दैन?
फेरि करोना आयो के? होइन है बहिनी, तिमीहरूले गएर खाऊ न खाना त, म एकछिनमा खाम्ला, जाऊ।
दाइ, खाना त खानुहुन्न ठिकै छ, तर भाउजूलाई सघाउन भए पनि यस्तो त उठ्नु न।
बहिनी, घरमा यतिका मान्छे छ, आमा हुनुहुन्छ, तँ छेस्, भाइ छ, तिमीहरू सघाउँदा पनि त हुन्छ नि, मै नै आउनुपर्छ भाउजूले सघाउनलाई?
हेर्नुहोस्, हजुरले सघाए जस्तो हामीले सघाएर हुँदैन दाइ। फेरि मैले हजुरलाई उठेर काम गर्न जानुहोस् पनि भने होइन, भाउजूको अलिकति भए पनि दुःखको कुरा सुनिदिनुहोस् भन्न मात्रै खोज्या हो दाइ।
बहिनी, तेरी भाउजूले यो घरमा के दुःख परेर मलाई दुःख बुझ्नलाई? फेरि जे दुःख पनि आमाले गरिरहनु भएको छ, तैँले पनि गरिरहेको छिस्, योभन्दा अरू के नै चाहियो र?
हजुर अझै भरममा हुनुहुन्छ दाइ, त्यो भाउजूमाथि गरेको आमाले नराम्रो व्यवहार त बुझ्नुहोस्। तपाईँलाई थाहा छ, आज भाउजू खाना पनि नखाई पानीमा रुच्दै रुच्दै घाँस काट्न जानुभएको छ। एकचोटि घाँस लिएर आउनुभएको थियो, फेरि आमाले थोरै भयो भनेर फेरि काट्न पठाउनु भएको छ। तपाईँ उठेर आमालाई अराई कराई गरेर अर्काकी छोरीलाई अलि सुख दिने काम त गर्नुहोस्। आज त्यो भाउजूले दुःख पाउनु भनेको भोलि मैले पराई घर गएर दुःख पाउनु सरह हो दाइ।
त्यो भाउजूमाथि आमाले त्यस्तो अन्याय र अत्याचार गर्नुभयो होला र? खै मैले त अलिकति पनि पत्याइनँ। तैँले पनि धेरै कुरा बढाइ चढाइ गरेर नबोल है। जस्तो भयो भने ती आमा हामीलाई जन्म दिने आमा हो, त्यसैले आमामाथि यस्तो नराम्रो कुराहरू सोच्नु पनि हुन्न।
मैले आमाले नराम्रो भन्न कहाँ खोजेको हो र? म त जे भए पनि भाउजू पराई घरबाट आउनुभएको, आमाले पनि कराउने र हजुरले पनि खासै आस्था गर्नुहुन्न, त्यही भएर त भाउजूको केही पिर मर्का बुझिदिनुहुन्छ कि भनेर मात्र भन्न खोज्या हो। र मैले जे देखेँ त्यही भने हो। आमाले त्यस्तै व्यवहार गर्नुभएको थियो र हजुरलाई आएर भनेको।
तँ पनि धेरै पराई घर जाने पराई घर जाने कुरा नगर। के तँलाई भाउजूले कुनै केटा खोजिदिएको छ र? खालि पराई घर जान्छु पराई घर जाने मात्रै कुरा गर्छिस्। त्यस्तो केही छ भने भनिहाल। भाउजूले केही कुरा गर्यो भन्दैमा बिग्रिने काम चाहिँ नगर। म पनि तेरो दाइ हो। होइन भने तैँले यस्तो कुरा कहिले पनि गर्दैन थिइस्, आजभोलि तैँले यस्तो कुरा गरिरहेको छिस्, कसरी आँट भयो तँलाई बहिनी?
भाउजूले घरमा दुःख पाएको देखिराख्दा हजुरलाई आएर भने आमालाई सम्झाएर केही सुख पाउनुहुन्थ्यो कि भाउजूले भनेर मात्रै हो। हेर्नुहोस् त, त्यो भाउजूको पनि हजुर बाहेक बुझ्ने को छ र?
ए बसन्ते, एक्लै किन बसिरहेको छ यहाँ? बाहिर पानी आयो नि, यसो गोबर सोबर फाल्ने, गाईलाई घाँस हाल्ने त गर्न सक्छस् नि। गाई कराएको छ गोठा,
म त सक्दिनँ, यस्तो पानी परेको छ, म यस्तो पानीमा गएर काम गर्छु त, म त सक्दिनँ।
गोठा पानी परिरहेको छ गोठभित्र, बाहिर पो पानी परिरहेको छ।
हो, काम त गर्नै हुँदैन। उही खाना मात्रै तिन थाल खायो बस्यो। काम त म गरिहाल्छु नि, बाउ र म गर्छौँ। म भर्खर 16 वर्ष भएँ, सबै काम म गर्छु। खाओ बस, अब तिमीहरूलाई कहिले पानी पर्ने, घाम लाग्यो भने घाम लाग्ने, के चाहिँ गरेर खुसी हुन्छौ त? बाक्क मुखमा हान्ने जस्तो पानी परेछ, तँलाई मात्र पानी पर्छ? होइन भने काम गर्ने बेला चाहिँ पानी परेछ, घाम लागेछ त्यो भन्ने होइन नि। तेरो बङ्गासा झार्दिउँला फेरि म। सबैजना अल्छी यो घरको, बुहारी त्यस्तै, छोरी त्यस्तै, छोरो त्यस्तै, कस्ता कस्ता जन्मिँदैन, यस्ता नजन्मे नि हुन्थ्यो बरु, दिक्क लाग्ने भने।
आमा पनि कस्तो कुरा गर्नुहुन्छ, आमा बहिनी भाउजू हुँदाहुँदै मैले किन काम गर्नु पर्यो? घाँस दाउरा मेलापात गोबर सोतर मैले गर्छु त नि, भाउजू र बहिनी छ त, उनीहरूले गरिहाल्छन् नि। पानी नपरेको बेला मलाई भन्नु न, म अरू काम गरिहाल्छु नि।
ए भनेपछि काम चाहिँ भाउजू बहिनी आमाले गर्यौ नि, अनि खाना नि खान खान त छिनछिन तँलाई भोक लाग्छ त। तँलाई त्यही भैँसीको गोबर छोड्न नहुने, घाँस दिनलाई नहुने, अनि दुध खाने बेला नि हतार हतार गिलास बोकेर हिँड्छस् त, त्यो दुध पनि नखान त। तँलाई नकोचर बोल्न नि कसरी सकेको त? ल मैले गर्नु हुँदैन रे, तैँले खाना पनि मिल्दैन, काम गर्न सक्दैनस् भने। खाने बेला चाहिँ छिनछिनमा सेकेन्ड छिनमा भोक लाग्छ, अनि काम गर्ने बेला चाहिँ सक्दिनँ, हुँदैन।
अनि बसन्ते, हाम्रो लागि छोरा बुहारी छोरो सब बराबर। काम पनि यो छोरीले गर्ने, यो छोराले गर्ने, यो बुहारीले गर्ने भन्न कुनै छुट्टा छुट्टै हुन्न। सबै मिलेर गर्नुपर्छ, सबै मिलेर खाने, सबै मिलेर गर्ने हो। यो छोरी मान्छेले गर्ने, यो छोरा मान्छेले गर्ने भनेर काम देखेर तर्किने काम नगरे त पनि। पानी आएको छ भने भित्र गोठको काम गर भनेको थिएँ मैले, अझै बाहिर नि भने होइन। हुन त छोरी भाउजूले गरे नि हुने हो त्यो काम, तर तैँले पनि गरेर केही मरिन्न, काम जे पनि गर्नुपर्छ। परेपछि मान्छेले विदेशमा अर्का भाँडा धोएर खाछन्, गरेका छन्, आफ्ना घरको काम गरेर के हुन्छ?
यो छोरी मान्छेले गर्ने भन्दा तर्किनु त, मजाले जे पर्छ त्यही काम गर्ने हो, खाने मजाले खाने हो।
ए म गर्दिनँ त गोठा काम। गोठा काम गर्दा हात खुट्टा गनाएर अलि हुँदैन, भाउजू र बहिनीले काम गरिहाल्छन् नि।
अँ, हामीले काम गरिरहेकै त छौँ नि, कहिले पो तैँले काम गर्दैलास् भनेर कुरेर बसेका छौँ र। अनि आमा, यस्तो पानी आइरहेको छ, भाउजूलाई किन घाँस काट्न पठाउनु भएको?
भयो छोरी, अब त यहाँ भन्दा एक शब्द नबोल। अब असारको 15मा पनि पानी नआएर कहिले पानी आउँछ? छोरी भएर हरेक कुरा गर्न सिक्नुपर्छ र जस्तो भाउजूले गरे तैँले पनि त्यही सिक्नुपर्छ। त पनि भोलि अर्का घर जान्छेस्। छोरी बुहारी भएर चाहिँ ओहो पानी परेछ, घाम लागेछ, अल्छी लागेछ भन्न पाइयो र? जस्तो स्थितिमा खट्न सक्नु पर्यो।
आमा, भाउजू पनि त म जस्तै कसैको छोरी हो। फेरि यस्तो पानी आइरहेको छ, घाँस काट्न जाँदा पनि अल्छी लाग्यो होला। फेरि यो पानीमा रुच्दै घाँस काट्दै गर्दा फेरि हामी सबै घर बसेर भाउजूलाई घाँस काट्न पठाउँदाखेरि गाउँलेले पनि नराम्रो मान्छन्, हाम्रो घरको इज्जत पनि जान्छ।
अनि भाउजू घाँस काट्न जाँदा तँ पनि त सँगै गएको भए हुन्थ्यो, दुईजना जाँदाखेरि छिटो हुन्थ्यो, अनि भाउजूलाई सहज हुन्थ्यो। होइन भने यही बेला डाँठ पराल छँदै थियो गोठमा, डाँठ पराल हाले नि हुन्छ, आज घाँस काट्न नगए नि हुन्छ भाउजू भनेर दुइटै सँगै बसेका हुन्थ्यो। आगो सागो फुक्ने, घरमा तातो पानी दिने भैँसीलाई, अनि डाँठ पराल हालिदिने गऱ्यो भए भाउजू जानु पर्ने थिएन। अनि किन पानी रुजी रुजी काम गर्नु परेको छ कुन्नि, डाँठ पराल छँदै थियो।
तपाईँले पनि राम्रो कुरा सिकाउँदै हुनुहुन्छ। अब असारमै पानी पर भनेर सुकेको पराल सुकेको डाँक्ला हालिदिए भन्नु भैँसीलाई, पछि भदौको झरी झमझमी हाल्छ र कोही बेला सकिन्न, बिरामी परिन्छ। त्यतिखेर चाहिँ के हाल्ने नि? जान्ने भएर खुब छोराछोरीले यसो गर उसो गर भन्ने त कहाँ कहाँ सुकेको घाँस हाल्दे, पानीमा काम नगर भनेर आफै गर्न जाऊ तिमी बुढा। तातो न साह्रो बच्चाहरूले गराउलान् काम भन्दा झन् उचालेर बुढोको पानी छोरीलाई उचाल्ने, बुहारीलाई उचाल्ने, छोरालाई नगर भन्ने। यो चुइसे नि गयो हुन्छ, यो नि गयो हुन्छ नि। अहिले असारको दिनमा पानी पर भनेर बसेर हुन्छ र? भदौ र साउन त सिँगै छ अझै, त्यो दिन कस्तो झरी पर्ला, पहिरो जाला, बिरामी होइला, त्यतिखेर चाहिन राखे घाँस।
ढोको नकरा धेरै, यही पानी आउँदा बर्खा लाग्दा भनेर राखेको डाँठ पराल हो, यही बेला हाल्ने त हो नि। देखा देखा छन्जेल हाल्ने हो, सकिन्छ पछि त्यही बेला बरु घाँस काट्न पठाउँला नि त। अहिले झरी लाग्दाखेरि घाँस डाँठ पराल त्यही हाल्छन्, पछि झरी लाग्ने पुगिन्छ भने त्यति बेला जे गर्नु गरौँला। जा छोरा डाँठ पराल हाल्दै गोरुलाई गाईलाई, तँ पनि यहाँ बसेर नराख।
हुन्छ बुवा, म गएर यसो गोठामा घाँसहरू हालेर आउँछु। आमा यसो चियाहरू पकाउनु है, धेरै जाडो भएको छ, यसो खानुपर्ने छ।
खाँदै मरेको मरो।
छोरी तँ पनि जा, ठुल्लाई उठा,
हस्।
त्यसलाई चाहिँ बसाउन खुवाउनु कहाँ भयो र?
यो पानी रोकिए पनि हुन्थ्यो नि, कति पढ्न सकेको पानी पनि। यो पानी रोकिएको भए अलिकति टन्न घाँस काटेर त लान्थे। घाँस नकाटेर जाम सासूको किचकिच, घाँस काटौँ टन्न घाँस लगेर जाम, पानीले पुरै भिजिसक्यो, आफै बिरामी परेला भन्ने डर हुन थाल्यो। ओ छोरी मान्छेको जिन्दगी पनि खै बुझिन सक्नु हुँदो रहेछ। दिक्क लाग्न थाल्यो।
गीता दिदी, यस्तो पानीमा घाँस काट्नु भएको? अनि यस्तो पानीमा त घाँस काट्नु हुँदैन नि, हेर्नु त सिमसिम पानी परिरह, आफैले बिमारी भयो भने गाह्रो हुन्छ नि त। घरमा अरू कोही छैन, बरु एकछिन पानी फाटेपछि काट्दा पनि भइहाल्थ्यो नि। यस्तो पानीमा लगेर यसरी घाँस काट्नु भएको, फेरि बिमारी भयो भने त हजुरले गाह्रो हुने हो क्यारे, अरूले कठै भनिदिने होइन।
के गर्ने बहिनी, झरी परे पनि बिरामी परे पनि जे भए पनि काम त गर्न पर्यो। घरमा बस्ने मानवले त बुझ्दैनन् भने गोठमा बस्ने जनावरले कसरी बुझ्छन्? झरी परेको छ, अप्ठ्यारो भएको छ भनेर उनीहरूलाई के थाहा? उनीहरूलाई पनि भोक लाग्छ, प्यास लाग्छ, दाना पानी दिनै पर्यो, घाँसपात गर्नै पर्यो। झरी भनेर बिरामी भनेर कहाँ मिल्दो रहेछ त? झन् त हामी बुहारी मान्छेले।
बुहारी मान्छे भए पनि त दिदी यस्तो बर्खा मासको झरीमा कतिखेर के हुन्छ भन्ने कुरा पत्तै हुँदैन। अब हुन त पानी पनि बिदो हुन लाग्छ, बरु चाँडो चाँडो घाँस काटेर जानु, फेरि अहिले पानी पर्यो भने तपाईँलाई झन् गाह्रो हुन्छ। दिदी हेर्नु त आजकलको मौसम नै त्यस्तै छ।
किस्मतै खराब भएपछि मौसम खराबका के कुरा भए त? झरी जेसुकै भए पनि काम त गर्नै पर्यो। वर्षौँदेखि यही झरी, यही बर्खा, यही अप्ठ्यारो, यही बाधा सबै सहेर त म काम गर्दै हरेक दिनहरू सङ्घर्षहरू काट्दै आएको छु भने अब आउने दिनहरू पनि यसरी नै त जाने होला नि मेरो। तिम्रो पो घरमा बुझ्ने मान्छे हुनुहुन्छ त, सासू ससुरा नन्द देवर सबैजना, र त यसरी हिँड्न पाएकी छौ। म त बन्धनमा परेको छु, पिँजराको सुगा जस्तै।
न यता फर्किन सक्छु न उता।
यस्तै हो दिदी छोरी मान्छेको जिन्दगी भनेको। अब म पो बाहिर हाँसेर बोलेर हिँडेको देख्दाखेरि हजुरलाई यो खुसी छे सुखी छे भन्ने लाग्यो होला, तर मेरो पनि त आफ्नो मनभित्र आफ्नो पीडाहरू आफ्नो व्यथाहरू छुट्टै छ नि त। त्यही भएर सबैको पीडा एउटै हो दिदी, बाहिर देखाउन पो सकिँदैन, आफ्नो मनभित्र आफैले मात्रै थाहा हुन्छ। यति मात्रै हो हजुरले मलाई सुनाउनु भयो, मैले कसैलाई नसुनाएर हिँडेकी छु दिदी।
हस् हस् बहिनी, हुन्छ। अहिले हेर त, हामी कुरा गर्दा गर्दै यत्रो विधि पानी परिसक्यो। फेरि म त पानी परे पनि जे भए नि घाँसको डोको भरेरै जानुपर्छ। तिमीसँग पो छाता छ, म त भिज्दै भिज्दै घाँस काटेर जानुपर्छ बहिनी। अहिले तिमी जाऊ, म घाँस काटेर जान्छु, फेरि भोलितिर भेटौँला अनि कुरा गरौँला।
दिदी पानी पनि झन् ठुलो पर्न लाग्यो, बरु म यत्तिकै भए पनि भिज्दै जान्छु, म त घरमा जाने मान्छे हो। तपाईँ लाउनु पर्यो यो छाता ओढेर घाँस काट्नु।
नै नै बहिनी भो, यो छाता ओढेर त झन् घाँस काट्नै सकिँदैन। यसै पनि अघि नैदेखि म भिजेकै छु, फेरि पनि भिज्दा केही फरक पर्दैन, बरु तिमी नै ओढेर जाऊ, म यत्तिकै घाँस काट्छु, भिजे नै भिजोस्, अनि म छिटो घाँस काटेर घर जान्छु बहिनी।
पानी परिसक्यो, घाँस त बरु अलिक पछि फाटे पनि काट्दा हुन्छ, नभए भोलि बिहानतिर काट्दा पनि हुन्छ नि। हेर्नु त यत्रो पुरै अब भिज्न लागिसक्नु भयो, घाँस पनि लगभग भरिन लागेछ, यति भयो केही पनि फरक पर्दैन, गाईबस्तु भोकै मर्ने होइन क्यारे, यतिको भए अलिअलि भइहाल्छ, बरु जानुहोस् घर।
ए ल ल बहिनी हुन्छ, म नि जान्छु अब।
ल म गएँ है दिदी, राम्रोसँग जानु।
ल ल बहिनी हुन्छ, म नि जान्छु अब। गाउँका दिदीबहिनीका मात्रै कुरा सुनेर मेरो जिन्दगी चल्ने भएदेखि त मेरो जिन्दगी कति सुखी र खुसी हुन्थ्यो होला। के गर्नु, तर कुरा सुनेर जिन्दगी नचल्दो रहेछ। जिन्दगी चलाउन त हरेक यातनाहरू हरेक पीडाहरू सहनु पर्दो रहेछ, दुःख गर्नु पर्दो रहेछ। जान्छु अब घर यति भयो नि घाँस लगेर। घाँस त त्यति छैन धेरै, सासूले घरमा के भन्ने हुन्, कहाँ अल्झिएको छ।
आमा भन्नुहोस् किन बोलाउनु भएको? हेर्नुहोस् त अहिले त मौसम पनि फाटेछ, अब बिहान फेरि पानी पनि आएको थियो, त्यही भएर सुतिरहेको। भन्नुहोस् किन बोलाउनु भएको मलाई?
किन हुँदैन छोरा, यसो आमा छोरा बसेर घरको सरसल्लाह गरौँ भनेर। अब बर्खा पनि लागिसक्यो, रातो दिन पानी पर्छ, अब झन् साउन भदौ लागेपछि आँखै उगार्दैन। अब तेरो स्वास्नी यसो पानी परेर गडाङ गुडुङ गऱ्यो कि कुदेर भित्र छिर्न खोज्छे, अलिअलि भएको पराल पनि सकेर पछि यसो चाडबाडमा तेरो स्वास्नी माइत जाली, यसो म पनि मामा घर जान्छु, हुन्छ त छोरा, तँ आफै बुझ्न। त्यही भएर म भनौँ भने तेरो स्वास्नीले मलाई देखिसैन भन्छे, तेरो स्वास्नी तँ आफै सम्झा। अब म कराइन छुचो मात्र हुन्छु, तेरो बाउले मलाई नै छुची देख्छन्, तेरो बहिनीले मलाई नै छुची देख्छ, म सबैको नजरमा नराम्रो हुन चाहदिनँ। अब के गर्ने हो, यो घर चलाउनु तेरो जिम्मा छोरा। म चाहिँ अब हात बाँधेर बस्छु, म वाक्दिक भइसकेँ, कति गर्नु। 16 वर्षदेखि यो घरभित्रको यत्तिकै कपाल फुलिसक्यो, यत्तिकै चलेको छु। बिहान 4 बजे उठ्छु, बेलुका सुत्ने बेला 11 बज्छ। अब चाहिँ म नसक्ने, अब जे गर्छ तँ गर छोरा।
थाहा छ आमा बर्खा मासको समय छ भनेर। अब घाँस दाउरा गर्न त तपाईँहरू गए पनि हुन्थ्यो, बहिनीलाई पठाएको भए पनि हुन्थ्यो नि। ऊ पनि आफ्नो जन्म घर छोडेर यो घरमा गरी खान्छु भनेर आएकी हो, उसलाई यसरी हेला गर्नु पनि त भएन नि आमा। भोलि सानो सानो कुरामा जुरुको उठेर हिँडिदियो भने पछि हामीलाई पनि त गाह्रो हुन्छ नि, होइन र?
हो बल्ल कुरा बुझिस्, तँलाई यही सल्लाह गर्न मैले बोलाएको यहाँ छोरा। अब बर्खा लागिसक्यो, हुँदा चाडबाड नजिकै आउँदैछ। अब अहिलेदेखि सुकेको घाँस सकेर चाडबाड आउला, पछि बिरामी परिएला, त्यो बेलालाई चाहियो नि। अब अहिलेदेखि भएको चाहिँ सबै सकेर भोलि रित्तिन त मिल्दैन। अब म माइत नगर्नु धेरै वर्ष भइसक्यो, यसपालि तिजमा म जसरी माइत जान्छु। अब तेरो बुढी जाने हो के गर्ने हो? हेर त मामाहरूले पनि दिदी यसपालि त जसरी पनि आइज है, तँ हाम्रो भेट्न आउनु धेरै साल भइसक्यो, यसपालि त तँ आउनै पर्छ भने कर गरेका छन्। यसपालि तेरो स्वास्नी जान्न होला नि माइत।
आमा त्यस्तो नभन्नुहोस्, तिज भनेको हरेक छोरी चेलीको हो। अब तपाईँ माइत जान हुने, ऊ माइत जान नहुने, यो त भएन नि आमा।
अब तपाईँहरूको लागि भनेर हामी घर धानेर बस्ने, एउटा जान्छु एउटा जान्न भन्ने, त्यो अब मलाई थाहा छैन आमा। अब तपाईँहरू जसरी हुन्छ मिलेर जानुहोस्, त्यही मैले भन्ने।
त्यस्तो भनेर कहाँ हुन्छ छोरा? अब यसो घरसँग नि हामी सासुबुहारी हामी दुवैजना हिँडेपछि अनि यो घर लथालिङ्ग भइहाल्छ नि। अब हामी हुँदा हुँदै त गाई भैँसी कहिले कहिले भोकैमा राख्नुपर्छ, अनि हामी हिँडेर तिमीहरू उस्तै उस्ता आवारा जस्ता बसेपछि के होला झन् यो घरको हालत?
तिमीहरूको आमा छोरा बसेर कहाँ जाने कुरा गर्दैछौ फेरि? बेला न कुबेला बाहिर जाने कुरा गर्दैछन्, कता हो?
कहीँ जाने सल्लाह गरे होइन बुढा, अब बर्खा लागिसक्यो, अब खेती लाउने सिजन छ, अब कसरी यो खेती चलाउने के गर्ने भनेर आमा छोरा बसेर सल्लाह गरेको।
यति सानो घर परिवार छ, यो परिवार चलाउनुलाई नि आमा छोरा के सल्लाह गरिरहेको त? अनि त्यो एउटा बुहारीलाई त देखिसक्नुहोस् तैँले भने त्यो छोरालाई के सल्लाह दियो रिस?
बुवा त्यस्तो केही पनि होइन, आमा आफ्नै ठाउँमा हुनुहुन्छ, बुहारी आफ्नै ठाउँमा छ। अब बुहारीलाई र आमालाई कसरी राख्ने भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ।
त्यही त छोरा, तेरो बाउले हामीलाई कहिले राम्रो देख्थे र? खासै हामीले नराम्रो कुरा त के नै गरेका छौँ र? तेरो बाउले त मलाई बढेर असाध्यै हेला गरे जस्तै गर्छन्, त्यस्तो नराम्रो त गरेको लाग्दैन मलाई। हुन के देख्छौ है तिमीले मलाई?
भो धेरै नचाटिए बुढी, मैले त छोरा छोरी बुहारीलाई समान देख्नुपर्छ पो भने अब त। आखिर त्यो बुहारीको त को छ र? माइती दाजु भाइ सबै छोडेर यहाँ आइछ, अनि त्यसलाई हामीले कसैले माया नमान्ने हो भने कसरी टिक्छ यहाँ? छोराको मात्रै भरा कसरी टिक्छ भन्न खोज्या हो? तैँले माया नदिने, मैले नदिने, नन्दले नदिने, छोराले नदिने भने अनि उसलाई त गाह्रो हुन्छ नि। माइती छोडेर आइछ, सबले माया गरौँ, हामीले छोराछोरीलाई जसरी माया गरिन्छ त्यसरी नै माया गरौँ, घर राम्रोसँग मिलाएर राखौँ भन्न मात्रै खोज्या।
अब तपाईँको व्यवहारै त्यस्तो छ त, तपाईँको व्यवहार अनुसारको व्यवहार गर्नु त हो नि मैले पनि। तपाईँले राम्रो गरे पो मैले पनि राम्रो गर्नु त। ओहो हेर छोरा, कालो निलो भएर आयो। हिँड हिँड, त्यो दुई चार दाउरा दुई चार दाउरा राख्नु पऱ्यो नि, फेरि भात त पकाउनु पऱ्यो भरे।
ल ल ल ल हुन्छ आमा, जाउँ।
कस्तो बुढीसँग परिएछ यार, परेपछि न बेच्न मिल्ने, न फेर्न मिल्ने, न साट्न मिल्ने। साट्न मिल्ने भने साट्दिन्थेँ यार, 50-60 हजार थपेर। कति देख्नै सन्डा देखेको त झम्टिन आउने यस्तै गर्छ यार।
बाबु चिटिक्क परेर कपाल मसार्दै मसार्दै कता हिँड्न लाग्नुभयो हजुर?
किन भाउजू, म सधैँको यस्तै त हो नि। म के धेरै टाढा जान लागेको जस्तो देखिन्छु र भाउजू?
अनि बाबु घरमा भएकी भाउजूले अलिअलि सहयोग नगरेर यसरी गाउँ गाउँमा बरालिँदै हिँड्नलाई हजुरलाई अलिकता लाज पनि लाग्दैन?
ल भाउजू, सहयोग त मैले किन गर्ने, दुःख पर्दा दाइले सहयोग गर्नुहुन्छ र म त अलारे केटा, म जता पनि जान्छु, जे पनि खान्छु, साथीभाइहरूसँग पनि जान्छु र मलाई के को चिन्ता?
भयो बाबु, आफूले एक्लो छु भनेर आफूले आफूलाई त्यति धेरै मान नठान्नुहोस्। जस्तो भए पनि तपाईँको भाउजू भनेको आमा समानको नारीको इज्जत गर्न सिक्नुहोस्। भोलिका दिनमा गएर तपाईँले पनि बिहे नगर्नु होला भन्न सकिँदैन, तपाईँले पनि एक दिन अवश्य बिहे गर्नु नै पर्छ। भोलि तपाईँको बुढीलाई त्यस्तो पर्यो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर? ल भन्नुहोस् त।
हो भाउजू, एक दिन मैले अवश्य बिहे गर्नेछु र अरूले कति इज्जत गर्छन् कति के गर्छन् भनेर म चियो चासो गरेर हिँड्ने होइन नि।
हजुरलाई यति धेरै सबै थाहा रहेछ त, थाहा हुँदा हुँदै अघि बिचरा हजुरको भाउजू त्यसरी पानीमा रुच्दै भिज्दै घाँस काटिरहनुहुन्थ्यो। त्यतिखेर आफ्नो बहिनीलाई पनि साथमा ल जाउँ न त बहिनी, तिमी पनि भाउजूले हेल्प गर भनेर पठाउन सक्नु भएन?
भाउजू तपाईँले के भन्न खोज्नु भएको? भाउजूलाई साथ सपोर्ट त हामीले दिन ठाउँमा दिएकै छौँ। कि तपाईँलाई हाम्रो घरको बारेमा नराम्रो नराम्रो कुरा सुनाउनु भयो क्या भाउजूले?
बाबु हुन त बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिर भन्छन्, हो रहेछ। हुन त अर्का छोरीलाई तलाउनु पाएपछि के बुझ्नुहुन्थ्यो र तपाईँहरूले? बाँकी कुरा तपाईँको पछि घरमै आउँछु म, अनि त्यतिखेर नै भनौँला। अहिले चाहिँ तपाईँ कता जाने हो, जाँदा हुन्छ।
भाउजू म आफ्नो बाटो हिँडिरहेको थिएँ, तपाईँले आफूले कुरा गरेर रोक्नुभयो। तपाईँले मेरो बाटो चाहिँ किन रोक्नु भएको? म गइहाल्छु नि आफै।
हुन त बुझ्ने सन्तानको छोरो भए पो बुझ्ने थियो, अब बुझ्ने सन्तानको छोरो नै परेन। बिचरा त्यो गीता दिदीले पानीमा कति रुझी भिजिकन घाँस काटिरहनु भएको थियो, कसैको पिर मर्का पनि नबुझ्ने।
लाग्छ? एउटै कामले सिँगै दिन खाने भए यो आइमाईले त।
आमा, दिनभरि त कहाँ लगाएको हो र मैले? कति धेरै पानी परिरहेको थियो, एकछिन ओत मात्रै लागेको हो। जति खाँदी खाँदी डोकोभरि घाँस ल्याए पनि तपाईँले देख्नुहुन्न कहिले पनि। मेरो कामलाई त कहिले जस दिनु भएको छ र?
मैले देख्नलाई तैँले राम्रो काम गर्नु पर्यो नि। बिहान भात खाएर गएकी मान्छे बेलुकाको भात खाने बेला आउँछे। के हो तेरो पारा? कि तेरो त्यो जङ्गलतिर कोही नाठो छ भन त? यदि होइन भने त यत्रो समयसम्म कहाँ गएर बसिस्? पानी रहेको अहिले हो के? तँ बस्ने र म बस्ने गाउँ फरक फरक छ र पानी तँ भएको ठाउँ मात्रै पर्यो? तँलाई नकचरी कसरी भन्न सके कि त? अलिकति अप्ठ्यारो छैन? एक बारी घाँसले दिन मान जान्छ भने अरू काम कसले गर्छ?
आमा, तपाईँले कति धेरै हेला गर्न सक्नुभएको हो के मलाई? देख्नुहुन्न, यत्रो पानीमा चुप्लुङ्गै भिजेर आएकी छु। अनि यस्तो पानीमा भिजेर घाँस काटेर आएकी बुहारीलाई पनि एकचोटि कहिले पनि राम्रो सोच्नुहुन्न है, कहिले पनि कामलाई जस दिनुहुन्न। जहिले हेप्नुहुन्छ, जहिले हेला गर्नुहुन्छ। यो आङमा खनिएको पानी के आकाशबाट नबर्सेर धाराको पानी खनेर आएँ त मैले तपाईँलाई देखाउनको लागि? होइन, मान्छेलाई एउटा आरोप लाउन हेप्न पनि सीमा हुन्छ नि। कति हेप्न सक्नुभएको तपाईँले? अलिकति मान्छेको एउटा मन छैन है तपाईँमा।
ए भनेपछि यहाँलाई अहिले म राम्रो लाग्न छोड्यो, म मानवको मन नभएको। यत्रो वर्षसम्म कसरी बसिस् त? यदि मसँग मानवतै थिएन भने के मैले तँलाई आरोप लगाएको, तँलाई नराम्रो कुरा गरेको मैले कसरी भन्न सक्छस्? हँ, एक भारी घाँस ल्याउनलाई कुन आइमाईलाई दिउँसोभरि लाग्छ र तँलाई लाग्यो?
भयो आमा, धेरै गाली नगर्नुहोस्। मलाई जाडो भएको छ, सबै कपडा भिजेको छ, मलाई कपडा फेर्न दिनुहोस्, म जान्छु भित्र कपडा फेर्नलाई।
ए भनेपछि मजाले जाडो भएको छैन? अब हुन्छ गर्मी।
तपाईँले के गर्नुभएको छ?
अब लुगा फेर्न बल्ल जाडो भयो होला होइन? गर्मी त अब भयो होला होइन? ओबानो शरीरलाई जाडो भएको छ, भिज्या छ, भिज्दा कस्तो हुन्छ थाहा पाइस्? जा कपडा फेर्न अब।
आमा, तपाईँको मनमा अलिकति पाप धर्म भन्ने कुरा छैन? यति विधि अत्याचार पनि गर्नु हुँदैन मान्छेमाथि। तपाईँको छोरी पनि पराई घर गएको छ, तपाईँको छोरीमाथि पनि यही व्यवहार गर्यो भने तपाईँको मनमा के बित्छ सोच्नु भएको छ? खुब अर्काको छोरीलाई त हेला गर्न आउँछ होइन? कति कठोर मन।
जा भनेको सुनिनस् र? के अर्को बाल्टिन पनि पानी चाहियो? पानी नै खोजे जस्तो छ।